नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई नेपालका पिछडिएका जिल्लाहरू रहेका छन्, 9वटा जिल्लाहरू रहेका छन् जम्मा। ती 9वटा जिल्लाहरू लोकसेवाको एक्जाममा धेरै पटक सोधिराख्ने प्रश्न पनि हो। 9वटा जिल्लाहरू तपाईले सम्झिनुपर्ने हुन्छ जीके अन्तर्गतको खण्डमा। सो 9वटा जिल्लाहरू सम्झिने सूत्र सहितको भिडियो लिएर आएको छु। यो भिडियो हेरिसकेपछि तपाईले सजिलैसँग जिन्दगीभरि सम्झिनुहुन्छ है त। 9वटा पिछडिएका जिल्लाहरू जुन चाहिँ सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा पर्छन् है। सो अब सूत्र सम्झिने के हो भन्दाखेरि अभावमा जाजु, हेर्नु है यहाँ अभावमा के कुराको अभाव भयो भने जाजु भनेको चाहिँ तपाईले ठुलोबा जस्तो हो कि यो गुरुङ मगरको भाषामा। त्यसै गरी डोको बुन्दै हुक्का तान्दैछन् भनेर सम्झिनु पर्यो। अभाव भएर जाजु चाहिँ डोको बुनिरहेछन् पैसा कमाउनको लागि र हुक्का तानिरहेछन् भनेर सम्झिनु भयो भने सजिलो हुन्छ है। यहाँ चाहिँ अब अबाट चाहिँ के आउँछ भन्दा अछाम भन्ने जिल्ला आउँछ। त्यसै गरी चाहिँ अर्को हेर्नु है, बाबाट चाहिँ बाजुरा भन्ने जिल्ला आउँछ। त्यसै गरी चाहिँ बबाट फेरि के आउँछ भन्दा बझाङ भन्ने जिल्ला आउँछ। र यहाँ मबाट मा छ, यहाँ मबाट चाहिँ तपाईँले मुगु भनेर सम्झिनु पर्यो है। मबाट आउने अन्य जिल्लाहरू पनि छन्, तर चाहिँ यो सुदूरपश्चिम, त्यसै गरी चाहिँ कर्णालीतिर चाहिँ मुगु मात्र छ है। त्यसै गरी अब पाँचमा चाहिँ यो जाबाट चाहिँ तपाईँले जाजरकोट भनेर सम्झिनु पर्यो। त्यसै गरी जुबाट चाहिँ तपाईँले जुम्ला भनेर सम्झिनु पर्यो। यति भइसकेपछि अब डोबाट चाहिँ डोल्पा भनेर सम्झिनु भयो र कोलाई चाहिँ केही पनि सम्झिनु पर्ने, यो सूत्र मिलाउनको लागि बनाइएको हो। बुन्दै भन्ने पनि सूत्रको लागि मिलाउनको लागि हो। र यहाँ चाहिँ हुबाट चाहिँ हुम्ला र काबाट कालीकोट भनेर सम्झिनु भयो भने तपाईँले चाहिँ 9वटा जिल्लाहरू सजिलैसँग सम्झिन सक्नुहुन्छ। यस्तै भिडियोहरूको लागि हामीलाई चाहिँ तपाईँले फलो गर्नुहोला र हाम्रो वेबसाइट gyanmarg.com visit गर्न सक्नुहुन्छ र नोटहरूको लागि हामीलाई चाहिँ मेसेज गर्नुहोला फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा है त। Thank you.